होइन, यो सकेसी उठायो हुन्छ, अब यो सकेसी बल्ल उठाउनु।
बिहानको 4 बजेदेखि हामी चाहिँ युरिया मलको लागि चाहिँ लाइनमा छौँ। मान्छेहरू चाहिँ बेलुकैकै भोजन गरेर चाहिँ बेलुकैदेखि आएर चाहिँ लाइनमा बस्ने चाहिँ अवस्था छ। अहिले मुलुकैभरि चाहिँ तपाईँको चाहिँ युरिया मलको चाहिँ अभावले गर्दाखेरि किसानहरू, कृषकहरू चाहिँ एकदम पीडामा चाहिँ रहेको अवस्था छ। किनभने भर्खरै चाहिँ धानलाई गोड्ने र गोडिसकेपछि मल हाल्ने बेलामा चाहिँ मलको अभावले गर्दाखेरि चाहिँ यो हाहाकारले गर्दाखेरि यो चाहिँ विश्वमा चाहिँ एक खालको चाहिँ कोरोना सङ्क्रमणको बेला यसरी चाहिँ आफ्नै चाहिँ स्वास्थ्यको चाहिँ चुनौतीका बावजुद पनि हामीहरू आएर यहाँ बस्नु परेको अवस्था छ। अहिलेसम्म चाहिँ मल चाहिँ वितरण गर्ने नगर्ने ठेगान पनि छैन। प्रहरी आएपछि चाहिँ प्रहरीको व्यवस्थापनमा चाहिँ मल वितरण गर्ने भन्ने चाहिँ सहकारी संस्थाबाट जानकारी भएको छ। सेयर सदस्य बाहेकको 150 जना र सेयर सदस्य चाहिँ लगभग 200 जनालाई चाहिँ अहिले चाहिँ वितरण गर्ने भनेको छ। सेयर सदस्यहरूलाई प्रति सेयर सदस्य 10 केजी र त्यो बाहेकको अन्यलाई चाहिँ 5 केजीको दरले चाहिँ अहिले हाल वितरण गर्ने भनेको छ।
सुरुको समयमा यो जुन धानको सुरुवात भयो त्यतिखेर चाहिँ मल प्राप्त भएको थिएन, अहिले भर्खर प्राप्त भएको छ। र यतिखेर साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले जुन प्राप्त गरेको 30% चाहिँ जो टोटल मलको आपूर्तिको कार्यक्रम छ त्यस अन्तर्गतको चाहिँ यो पहिलो चरणको मल प्राप्त भएको छ। टोटल देशको लागि 32,500मा चितवन जिल्लाको लागि भनेर सुरुको लटमा हामीलाई 256 मेट्रिक टन पठाउने भन्ने कुरो भएको थियो भने अहिले चाहिँ हामीलाई त्यसमा केही प्लस गरेर पठाउने चाहिँ निर्णय भएको छ। चितवन जिल्लामा अहिलेसम्ममा हामीले 426 मेट्रिक टन युरिया मल बिक्री गरेका छौँ भनेदेखि डिएपी मल हामीले 375.8 बिक्री गरिसकेका छौँ र 28.25 मेट्रिक टन चाहिँ हामीले पोटास मल बिक्री गरेका छौँ, जुन हामीले हिजोसम्म बिक्री वितरण गरिसकेका छौँ। र अझै पनि हामी अझै केही दिनसम्म चाहिँ यो युरिया मल चाहिँ बिक्री वितरणलाई निरन्तरता रूपमा हामीले गरिरहन्छौँ। हामीसँग चाहिँ कारोबारमा रहेको 104जना सहकारी संस्था चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन डिलर हुनुहुन्छ, त्यो उहाँहरू मार्फतै त्यो बिक्री वितरण भएको छ। र सहकारी संस्थालाई मल बिक्री वितरण गर्दाखेरि चाहिँ हामीले कृषि ज्ञान केन्द्र भरतपुरको सिफारिसको आधारमा मात्रै सहकारी संस्थालाई माल बिक्री वितरण गर्ने गर्छौँ। चितवन जिल्लामा अब अघि पछि चाहिँ हामीले बिक्री वितरण गर्दाखेरि 1000 मेट्रिक टनसम्म चाहिँ यही महिनामा मात्रै बिक्री वितरण हुनुपर्नेमा अहिलेसम्ममा चाहिँ हामीले 426 मेट्रिक टन मात्रै बिक्री वितरण गरेका छौँ। र फरक परिमाणमा चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको अहिले आएको मलको परिमाण अत्यन्त न्यून परिमाण आएको कारणले गर्दा अझ पनि हामीले चितवन जिल्लालाई विशेष ध्यानमा राखेर चाहिँ बढी परिमाण ल्याएर बिक्री वितरण गरिरहेका छौँ। र त्यो अहिले ल्याएर बिक्री वितरण गरेको परिमाणले पनि किसानले चाहेको जति पर्याप्त मात्रामा पाउने गरी चाहिँ उहाँहरूले पाउने गरी चाहिँ हामीले बिक्री वितरण गरेका छौँ।
हजुर। म बिहान मर्निङ गरेर आएको।
होइन, यो सकेसी उठायो हुन्छ। अब यो सकेसी बल्ल उठाउनु।
हजुर। म बिहान मर्निङ गरेर आएको।
होइन, यो सकेसी उठायो हुन्छ। अब यो सकेसी बल्ल उठाउनु।
हजुर। म बिहान मर्निङ गरेर आएको।
होइन, यो सकेसी उठायो हुन्छ। अब यो सकेसी बल्ल उठाउनु।
हजुर। म बिहान मर्निङ गरेर आएको।
होइन, यो सकेसी उठायो हुन्छ। अब यो सकेसी बल्ल उठाउनु।
यता।
हजुर। म बिहान मर्निङ गरेर आएको।
होइन, यो सकेसी उठायो हुन्छ। अब यो सकेसी बल्ल उठाउनु।
हजुर। म बिहान मर्निङ गरेर आएको।
होइन, यो सकेसी उठायो हुन्छ। अब यो सकेसी बल्ल उठाउनु।
हजुर। म बिहान मर्निङ गरेर आएको।
होइन, यो सकेसी उठायो हुन्छ। अब यो सकेसी बल्ल उठाउनु।
हजुर। म बिहान मर्निङ गरेर आएको।
होइन, यो सकेसी उठायो हुन्छ। अब यो सकेसी बल्ल उठाउनु।